नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा विशेष गरी स्थानीय सरकार, त्यसमा पनि म्याङलुङ नगरपालिका तेह्रथुमको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। म्याङलुङ नगरपालिका ढाकाको राजधानी भनेर पनि चिनिन्छ। म्याङलुङमा बसोबास गर्ने ती अधिकांश स्थानीय बासिन्दाहरूको विकासको सन्दर्भमा भएका समृद्धिका चर्चा गर्नेछौँ, रोजगारको चर्चा गर्नेछौँ, त्यहाँका मानिसहरू के काममा आश्रित हुनुभएको छ, त्यहाँको चाहना, त्यहाँको समस्या अनि अहिले वर्तमान अवस्थामा भइरहेका कामका विषयमा रहेर आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसमा पनि तमोर पुलको विशेष रूपमा चाहिँ यो पुलको विषयमा धेरै समाचारहरू पनि आइरहेका छन्। आज हामी यो विषयमा पनि चर्चा गर्नेछौँ र त्यहाँका म्याङलुङ नगरपालिकाका नगर प्रमुख एमालेबाट दोस्रो पटक पनि निर्वाचित हुनुभएको छ संजय कुमार तुम्बाहाम्फे। उहाँ यति बेला काठमाडौँमा आउनु भएको छ। विशेष गरी नगरपालिकाकै काम, त्यसमा पनि तमोर पुलको विषयमा लिएर चाहिँ भौतिक पूर्वाधार मन्त्री उहाँले रघुवीर महासेठलाई ज्ञापन पत्र पनि बुझाउनु भएको छ। ज्ञापन पत्रका विषयमा पनि चर्चा गर्नेछौँ। सडक, पूर्वाधार, पुलका विषयमा पनि र त्यहाँको जनजीवनलाई उकास्नको लागि, जनजीवनलाई एउटा रोजगारसँग जोड्नको लागि, सिपसँग जोड्नको लागि, शिक्षा स्वास्थ्यसँग जोड्नको लागि मेयर साहबले गर्नुभएका कामका विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। आज हामीले म्याङलुङ नगरपालिका तेह्रथुमका मेयर हुनुहुन्छ संजय कुमार तुम्बाहाम्फेलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब सुरुमा तपाईँ काठमाडौँ किन आउनुभयो यसबाट म चर्चा गर्न चाहन्छु।
म काठमाडौँमा विशेष गरेर यो सङ्घीय सरकारको परिवर्तन सँगसँगै हाम्रा राष्ट्रिय स्तरका योजनाहरू जुन अधुरो रूपमा भएको हुनाले यसलाई छिटोभन्दा छिटो द्रुतगतिले सञ्चालन गर्नको लागि, घचघच्याउनको लागि र त्यस पछाडि विज्ञप्ति दिनको लागि भनेर नयाँ सरकारको गठनको नेतृत्व सङ्घीय सरकारलाई घचघच्याउनु भनेर आएको छु। विकासका पूर्वाधारदेखि लिएर अरू विभिन्न विभिन्न राजनीतिक क्रियाकलापहरूलाई लिएर आएको छु काठमाडौँमा।
यस्तो यहाँले भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई पनि ज्ञापन सहितको भेटघाट गर्नुभएको छ होइन?
हजुर।
त्यो ज्ञापन पत्रको विषयमा थोरै चर्चा गरौँ। तपाईँहरूको एजेन्डा चाहिँ के हो, मन्त्रीलाई किन भेट्नुभयो?
यो ज्ञापन पत्र भन्दा पनि विशेष गरेर त्यो तमरको पुल भन्दा, त्यो तमरको पुल आजभन्दा 13 वर्ष अगाडि सञ्चालन भएको, अब अलिकति एउटा पिल्लर अलिकति मात्रै बाँकी रहेको यो योजना चाहिँ नै साह्रै ठुलो योजना पनि होइन, तर साँच्चै नै राम्रो समृद्धिको पाँचथर र तेह्रथुम जोड्ने योजना भएको र कुनै पनि सरकारले यसलाई चाहिँ नै राम्ररी इनिसिएटिभ दिएर चाहिँ नि काम गर्न नसकेको हुनाले योभन्दा अगाडिको जानेको सरकारको चाहिँ नि ज्वाला सिंह भन्ने मन्त्रीज्यूलाई पनि घचघच्याएका थियौँ, त्योबाट पनि केही हुन नसक्ने देखिएर आज नयाँ नेतृत्व गरेर चाहिँ नि रघुवीर महासेठ आउनुभएको छ। उहाँलाई हामीले यो पुल जसरी पनि बन्नु पर्यो, हजारौँ त लाखौँको चाहिँ रूपमा चाहिँ पुल कस्ता कस्ता बनिएको छ भने 10-15 करोडको चाहिँ मात्र खर्चको आवश्यकता भएको हुनाले यो पुल यदि बनिएन भने मन्त्रीज्यूले हामी तेह्रथुमवासी सम्पूर्णवासीले सदाबार सदरमुकाममा म्याङलुङ तेह्रथुमको सदरमुकाम, त्यस पछाडि पाँचथरको त्यो जुन पुल भेट्ने चाहिँ एरिया छ त्यो एरियाभरि हामी चाहिँ कालो झन्डा ब्यानर राख्छौँ।
हजुर
जबसम्म त्यो पुल सम्पन्न हुँदैन त्यो सम्बन्धमा हामी झन्डा गाडेर राखेर चाहिँ सरकारलाई, सङ्घीय सरकारका जाने मन्त्रीज्यूहरूलाई सरकारलाई घचघच्याउने काम गर्नुको लागि अरू अरू विकासका एजेन्डाहरू पनि लिएर आएका छौँ।
हजुर, यस्तो मेयर साहब प्रमुख रूपमा चाहिँ यहाँले पुलकै चर्चा गर्नुभयो, 13 वर्षदेखि अलपत्र छ भन्नुभयो। अहिले त्यो पुलको वर्तमान अवस्था चाहिँ कस्तो छ, कसरी गुज्रिएको छ?
वर्तमान ठ्याक्कै त्यो वर्तमान अवस्था झकझकाइयो, झकझकाइसके पछाडि फेरि यहाँबाट प्राविधिक पठाइयो, प्राविधिक पठाइसकेपछि सोइल टेस्ट गरियो, सोइल टेस्ट गरिसकेपछि फेरि एउटा पिल्लर मात्र बाँकी छ, त्यो पिल्लरलाई अलिक डिप गर्नुपर्ने भन्ने कुराहरू चाहिँ नि तल डिभिजनबाट चाहिँ नि फलो भएर यहाँबाट डिभिजन के अरे सडक डिभिजनबाट आएर यहाँ फेरि चाहिँ मन्त्रालयमा आएको छ। त्यो कागज तदारुकताका साथ मन्त्रालयले चाहिँ नि त्यहाँ सम्बन्धित ठेकदारलाई चाहिँ नि यो काम गर्नु भनेर अथोरिटी पेपर लियो भने काम सम्पन्न हुन्छ, धेरै पनि छैन, काम सम्पन्न हुन्छ।
हजुर, कति कति प्रतिशत काम भइसक्यो, कति बाँकी छ?
करिब करिब त्यसको प्रतिशतको हिसाबमा 70% काम भइसकेको छ,
ए, अझ बाँकी छ, 30% बाँकी छ।
30% मात्रै बाँकी छ।
कति लागतमा निर्माण भएको पुलको?
त्यो 13 करोडको
13 करोडको। हजुर, 13 वर्षदेखि 13 करोड त्यत्तिकै अलपत्र रूपमा बसिया छ।
त्यति अल्प लाजै मर्नु छ त्यो एकदम सकेका छैन।
स्थानीयले त्यसबाट सेवा लिन सकेका छैन। त्यो पुल खास के को लागि बनाइएको थोरै बताइदिनुहोस् न।
खास त्यो वास्तवमा पाँचथर, तेह्रथुम सदरमुकाम अनि यो तम्मर कोरिडोरहरू अनि ताप्लेजुङ जाने बाटोको लागि धेरै राम्रो बाटो भएको हुनाले गाडी चल्ने पुल हो।
हजुर हजुर
कता कता यो तमरको हाइड्रो पावरको 765 मेगावाटको कुरा उठेको थियो, त्यसले पनि रोकिएको भन्ने कुरा छ। तर अब त्यो 765 मेगावाटको जलाशयको कुरै उठेको छैन।
हजुर।
त्यसले गर्दाखेरि त्यो पुल बनियो भने प्रत्यक्ष लाभमा चाहिँ नि धेरैले ताप्लेजुङदेखि लिएर आठराईदेखि लिएर चाहिँ सदरमुकाम आउने जाने धेरैले चाहिँ सुविधा भन्छ, व्यापार हुन्छ, पर्यटन प्रवर्धन हुन्छ। त्यो पुल कुनै पनि हालतमा बनिनुपर्छ, सानो कुरो पनि होइन।
हजुर।
त्यसले गर्दा त्यो पुल बनाउनको लागि सरकारलाई घचघचाउन आएको छौँ। घचघचाउँदा पनि सुनाइ भएन भने यो यही भौतिक पूर्वाधारबाटै जाने हो,
त्यो बजेट चाहिँ कहाँबाट गएको थियो? ए हजुर, त्यहाँबाट पहिलेदेखि नै गइरहेको छ।
गइरहेको छ। अहिले पनि बजेटको खाँचो छैन, तर त्यसको टेक्निकल्ली कुराहरूमा चाहिँ विवाद भएर सम्बन्धित
हजुर। ए, रोकेको के कारणले, काम किन रोकियो?
विभागले चाहिँ त्यसको चाहिँ अथोरिटी चाहिँ ठेकदारलाई चाहिँ जिम्मेवारी नदिएर रोकिएको।
त्यो कुन कम्पनीले, कुन ठेकेदारले जिम्मा लिएको थियो बनाउन?
ठेकदार पनि गर्न स्वच्छन्द निर्माण सेवा हो त्यो।
हजुर हजुर।
जयराम लामिछाने उहाँ ठेकदार साहब हुनुहुन्छ, उहाँसित पनि हाम्रो भेटघाट भयो।
अह अँ
त्यसपछि हामीलाई सरकारले अथोरिटी दियो भने हामी काम सुरु गर्छौँ भनेको छ। अहिले सरकारले चाहिँ काम गर्ने अथोरिटी दिएको छैन।
उहाँहरूले भनेको समयमा काम सम्पन्न गर्न नसक्नु भयो कि के हो खास ठेकेदारले?
त्यो पहिला पहिला चाहिँ अलिकति क्रोनिकल समस्या भएको हो।
हजुर।
त्यस पछाडि अब समस्या समाधान हुँदै आइसकेपछि अब भने 6-7 महिनामा सकिहाल्ने हो।
ए
बर्खामास पनि लाग्यो, अहिले सम्पन्न नभए पनि अर्को साल सम्पन्न हुन्छ। तर सम्पन्न गर्नको लागि सम्बन्धित विभाग मन्त्रालयले त्यो ठेकदारलाई अथोरिटी दिनुपर्छ क्या।
ए ठेकेदारको कुनै कमी कमजोर लापरवाही चाहिँ छैन?
पहिला त थियो होला, अब अहिलेको पक्षमा
कति आयोजनाहरूमा चाहिँ त्यो भेटिया छ कि ठेकेदारले गर्दाखेरि काम समयमा सम्पन्न हुने, क्वालिटीको काम नहुने, बजेट खेर जाने, यो समस्या चाहिँ भाग्ने पनि छ नि त। त्यो समस्या छ कि छैन यो तमरपुलको विषयमा?
भाग्ने। तमरको पुलमा त्यस्तो समस्या छैन। उहाँले यो काम जसरी पनि म सम्पन्न गर्छु, उहाँको लाइसेन्स इस्यु फ्रिज हुन्छ, त्यो गर्दा कालो सूचीमा जान्छ।
ए ए हजुर हजुर।
त्यसले गर्दा उहाँ गर्न तयारी हुनुहुन्छ, तर अफिसले नै त्यो ठेकदारलाई चाहिँ अथोरिटी लेटर काम सुरु गर भनेर दिनुपर्छ।
अह अह
त्यो चाहिँ दिन नसकेको अवस्था मूल केस हो अहिले।
अह योभन्दा अगाडिका नेतृत्वले पनि त्यो पुलको विषयमा काम गर्न सकेनन्, चाहेनन् है त्यसो भए?
चाहेन होइन, कसैले केयर गरेन, वास्ता गरेन। म स्थानीय तहको के अरे जनप्रतिनिधिलाई घचघचाउने काम है, अब खास घचघचाउने चाहिँ अब चाहिँ सङ्घीय मामला चाहिँ माननीयज्यूको करले घचघचाउनु पनि भएन।
हजुर
म अब स्थानीय सरकारले नै घचघचाएर यसलाई चाहिँ नि वारपार गर्नेमा आएको छु म एकदम।
हजुर। स्थानीय सरकारलाई कतिको टेर्दा रहेछन् यो केन्द्र सरकार प्रदेश सरकारसँग सहयोग माग्दाखेरि तपाईँलाई सपोर्ट गर्छन् कि गर्दैन, के पाउनुभयो अनुभव?
ए त्यो यसो सरस्वती जाँदाखेरि उहाँहरूले हुन्छ गर्छु भन्छ, तर पहुँच र फोर्सको कुराले गर्दैन।
अह
तर हामीले पनि यो ठाउँमा यस्तो हुने पनि राष्ट्रिय स्तरमा चाहिँ नि त्यसलाई च्यालेन्ज गर्न सकियो भने नपत्याउने कुरा आउँदैन, पत्याउनु पर्छ। हामी पत्याउने कुरा के गर्छौँ भने उहाँलाई चाहिँ यो पुल बन्नु राष्ट्रिय गौरवको योजना हो, लाज मर्नु, किनभने पुल नभएको ठाउँमा हजारौँ पुल बनिसक्यो।
ओ
अहिले त्यो पुल बनि नदीमा चाहिँ पुल बनिने ठाउँमा सरकारको चाहिँ सङ्घीय सरकारको नै अलिकति नेग्लिजेन्सी भएको हो यो कुरा चाहिँ खास।
अह हजुर हजुर। भनेपछि अब यो पटक त तपाईँले घचघचाउनु भएको छ, तपाईँले केन्द्र सरकारलाई मन्त्री स्वयंलाई भेट्नु भएको छ, जहाँबाट काम हुने हो, सुरु हुने हो। अब काम सुरु होला, भटाभट होला? तपाईँ आशा लिएर फर्किनुहुन्छ? जनतालाई के भन्नुहुन्छ तपाईँको नगरवासीलाई?
म मन्त्रीज्यूसित मैले उहाँको चाहिँ रेकर्ड पनि लिएको छु, म पहिलो प्राथमिकता बनाउँछु भन्ने रेकर्ड पनि लिएको छु।
ए हजुर।
र हामी यो सुरुवात भएन भने महिना दिन पछाडि चाहिँ हामी सदरमुकामभरि कालो झन्डा ब्यानरको विरोधको आवाज सदाबहार राख्नेछौँ।
अह हजुर। यो त्यो
त्यहाँ कुनै पनि सरकारी निकायहरू जाँदाखेरि त्यो के हो त भन्दाखेरि यो सङ्घीय सरकारले बनाउन नसकेको पुल हो, नचाहेको नसकेको यति सानो काम पनि गर्न नसक्ने सरकारले के काम गर्छ होइन?
हजुर नचाहेको। अह
यो कुरा चाहिँ नि इनिसिएटिभ लिनु पऱ्यो मन्त्रीले। सानो कुरो हो, 10-15 करोडको कुरा यसो गर भन्दाखेरि हुन्छ भने त्यो विभागले चाहिँ नि सम्बन्धित कर्मचारीले तुरन्त गर्नुपर्छ, इनिसिएटिभ लिनु पऱ्यो, जनप्रतिनिधिले मन्त्रीज्यूले लिनु पऱ्यो।
अह हजुर
यस्तो क्रोनिक बजेट। अनि त्यो त्यस्तै अर्को चाहिँ नि देशको गौरवको मध्यपहाडी योजना, जस्तै केपी ओलीले मध्यपहाडी गौरवको योजना पनि हो, त्यहाँ बिचमा पनि एउटा क्रोनिकल अदालतमा पुगेको छ, त्यो कालो सूचीमा पुगेको छ, त्यो ठेकदारले अदालतमा त्यो स्टे अर्डर गराएको छ।
हजुर। ओ
त्यो समस्या छ अलिकति 30 किलोमिटर जति, त्यसको पनि निकासा गर्छु भन्नुभएको छ उहाँले।
हजुर। यस्तो स्थानीय सरकारले यसरी खबरदारी गर्दा एउटा एक्सन लिइरहेको छ नि कामको लागि, विकासको लागि, पुलको लागि, जेको लागि पनि, तर प्रदेश र केन्द्र सरकारले त्यति सक्रियता नदेखाएको हो तपाईँको अनुभव?
नदेखाएकै हो, नदेखा काम गर्न अब यो स्रोत साधन पनि सङ्घीय सरकारबाटै जाने, अख्तियारहरू पनि सबै उताबाट जाने, हाम्रो त स्थानीय अधिकार हाम्रो चाहिँ केही पनि हुँदैन होइन।
काम गर्नलाई अलिक कठिन भयो तपाईँहरूलाई होइन, काम गर्छु भन्दा पनि? अँ अँ अधिकार नदिने होला फेरि तपाईँहरूलाई। अह
त्यसले गर्दा त्यो स्थानीय सरकारकोलाई उहाँले अलिक चासो नदिएको जस्तो देखिन्छ। तर जहाँसम्म अब त्यो म बसेको नगरपालिका भनेको सदरमुकाम नगरपालिका हो, बेङ्गलोर नगरपालिका सदरमुकाम नगरपालिकाको सङ्घीय सरकारका प्रत्येक कार्यक्रमहरू चाहिँ त्यहाँनिर आउने हुन्छन्।
अह नटेर्ने। हो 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 हो। हजुर
हामी त्यो डिभिजनको गाडी पनि बन्द गर्छौँ, त्यस पछाडि कालो झन्डा पनि कार्यक्रम गर्छौँ।
हजुर।
अब जनतालाई असर पर्ने कुराहरू चाहिँ प्रत्यक्ष रूपमा आन्दोलनको रूपमा लिँदैनौँ।
अब जस्तो कि ठिक छ, अब केन्द्र सरकारले अब पनि टेरेन भने तपाईँहरू त खबरदारी गर्नुहुन्छ, आन्दोलनमा उत्रिनुहुन्छ, तर अहिले त्यो पुल नबन्दाखेरि जनताले पाएको सास्ती दुःख चाहिँ के हो?
सास्ती दुःख चाहिँ उताबाट आउने बिरामीहरू अनि त्यस पछाडि पुल तर्न सामानहरू ओहोरदोहोर गर्नको लागि, त्यस पछाडि मान्छेहरू चाहिँ अब गाडीमा जान पाएको भए चाहिँ नि त्यहाँ 4 घन्टा 3 घन्टाको फरक हुन्छ होइन।
हो हो, डेलिभरीका कुराहरू होलान्, प्रसुतिका कुराहरू हो नि,
डेलिभरी मात्रै होइन, त्यो पुल बनिने बित्तिकै हामी त तेह्रथुमबाट चाहिँ नि धरान विराटनगर आउँदाखेरि 3 घन्टाको फरक पर्छ व्यापार व्यवसाय।
ओहो, व्यापार व्यवसाय पनि बढ्छ, आवाजात पनि बढ्छ होला।
यसरी घुमेर आउनु पर्दैन, मध्यपहाडी सिधै त्यहाँबाट नै 3 घन्टामा चाहिँ हामी धनकुटामा पुग्छौँ।
हजुर,
त्यसले गर्दाखेरि धनकुटा धरान पुग्छौँ, त्यसले त्यो समस्या हो, त्यसले चाहिँ निकै ठुलो राहत पुग्छ।
ओहो, हजुर
नभएको ठाउँमा पुल बनाएको छ सरकारहरूले, त्यो बनिरहेको 12 वर्ष भनेको यहाँ हो, 13 वर्ष भनेको यहाँ, त्यति पनि ध्यान नदिने सरकारले के गर्ने त्यो सरकारले?
हजुर, चाहिने ठाउँमा 13 वर्ष 12 वर्ष भने त ओहो। अब तपाईँकै सरकार छ नि त, तपाईँकै पार्टीका नेता मन्त्री बन्नु भएको छ।
त्यही भनेर म अब हिजोअस्तिको आउने सरकारलाई पनि घचघच्याएको, अब आउने आफ्नै पार्टीको सरकार हो, त्यसमा पनि उप प्रधानमन्त्री हुनुहुन्छ होइन, त्यसपछि नेतृत्व एमालेको नेतृत्वमा जानुभएको छ, उहाँले भन्नुभएको छ म पहिलो नम्बरमा त्यो पुल बनाउनु छु भनेर भन्नुभएको छ।
हो, हजुर
उहाँलाई हामीले ज्ञापन पत्र दिएको छौँ, त्यो ज्ञापन पत्रमा सुरुवात भएन भने म एमालेबाट निर्वाचित भएको, एमालेको पार्टी उपाध्यक्ष भए तापनि विरोधको कार्यक्रममा सर्वदलीय गरेर विरोध गर्ने पक्षमा छु म।
हजुर, हो हो, एमाले मेरो सरकार हो, मेरो सरकारले गरेन भने तपाईँ ढाकछोप गर्नुहुन्न, त्यसो भए
ढाकछोप गर्दिनँ, कारवाही गरेर पनि भोग्न तयार छु,
काम गरेन भने तपाईँ विरोध गर्न तयार हुनुहुन्छ,
विरोध गर्नु तयार छु। मलाई स्पष्टीकरण आयो भने पनि तयार छु, काम गर्नु पर्यो।
पार्टी छोड्न तयार हुनुहुन्छ, तर काम चाहिँ गर्नु पर्यो, भनेको मान्नु पर्यो, टेर्नु पर्यो।
मलाई के काम विरोध गर्ने, बेसी भए चाहिँ नि मेयरबाट निकालिदेला नि, फेरि जित्नु कसको तागत त्यहाँनिर। त्यसले गर्दाखेरि जितिसकेको
तपाईँले दोस्रो पटक पनि जित्नु भएन, कसरी जिते जस्तो लाग्छ तपाईँलाई?
मैले जनताको हर दैलोमा सुख दुःखमा, कोभिडको बेलामा अनि बिरामीहरूलाई दुःखमा अनि बाटोघाटो शिक्षा स्वास्थ्यको कार्यक्रमहरू चाहिँ नि म विशेष गरेर प्राथमिकताका साथ दिन्थेँ।
हजुर,
अनि दिइसके पछाडि मैले यस्तो कल्पना पनि गरेको थिइनँ पहिलाको भन्दा दोब्बर भोटले जित्छु भने, अहिले जनताले पहिलाको भन्दा दोब्बर भोटले दिए।
ओहो,
म म्याङलुङवासीहरूलाई धेरै धेरै धन्यवाद दिएँ। मेरो जीवन नै जनताको सेवामा समर्पित गर्छु। अब आउँदो दिन पनि त्यही समर्पण गर्छु म एकदम
मतको तपाईँले सम्मान गर्नुभएको छ है, तपाईँले जति मत पाउनु भएको छ नि त्यो दोब्बर तेब्बर मतको तपाईँले सम्मान गर्नुभएको छ है।
गर्नुपर्छ। मेरो जीवनमा के हो त, जनताको सम्मान गर्ने, फेरि मरेर त केही लाने छैन।
हो हो हो, एकदम।
यो कमसेकम यो फल्ना मेयरले यसरी राम्रो काम गरे भन्ने चाहिँ जाओस् न राम्ररी।
अब तपाईँ पहिलो पटक मेयर बन्दाखेरि, अहिले दोस्रो पटक पनि बन्नु भएको छ, त्यो बाचा कसम गर्नुभएको थियो नि, जनता माझ प्रतिबद्धता जनाउनु भएको थियो नि, त्यो एजेन्डाहरू सबै पुरा गर्नुभयो?
मध्य पहाडीको एउटा छ, त्यो करिब करिब सक्ने सम्भावना छ।
हजुर।
र खानेपानी, शिक्षा, स्वास्थ्य अनि गरिबका छोराछोरीले पाउनु पर्यो, गरिब मान्छेहरूले चाहिँ नि लुगा लाउनु पर्यो, एक छाक खाना पाउनु पर्यो, नेपालको संविधानले संवैधानिक हक अधिकार दिएअनुसार पढ्न लाउन पाउनु पर्यो।
हजुर।
त्यो कुरामा म एकदम प्रतिबद्ध छु। कसलाई गरिबका छोराछोरी बालबालिकाले पढ्न पाएन भने हामी उहाँहरूलाई ल्याएर पढाउने कामहरू अनि स्वास्थ्यका सरकारले दिएका स्वास्थ्यका सेवाहरूलाई त्यो दिनेमा छौँ। त्यस पछाडि फ्री रूपमा काठमाडौँमा बालेन साहब मेयर साहबले भर्खर गर्नुभयो भने मैले सुरुवातदेखि लास ल्याउने लाने, दौरा पुर्याउने, खाजा दिने, बिरामी फ्रीमा ल्याउने लाने, डेलिभरी, हात खुट्टा भाँचेको, यो सबै कुरामा मैले फ्री रूपमा सञ्चालन गरेको छु।
ओ ए अह, त्यही त काठमाडौँका जस्तो कि स्थानीय सरकार, त्यसमा पनि मेयर साहबहरू बढी मात्रामा चर्चामा हुनुहुन्छ, जनताले पनि विश्वास गर्नुभएको छ। तपाईँ पनि तेह्रथुम म्याङलुङ नगरपालिकाको मेयर साहब, त्यसमा दोस्रो पटक पनि बन्नु भएको छ होइन? जनताको विश्वास कतिको पाए जस्तो, साथ पाए जस्तो लाग्छ तपाईँलाई कामको सवालमा?
म त्यो एजेन्डाको रूपमा त्यो उमा चाहिँ त्यस्तो छैन, प्रत्यक्ष जनताको काम गर्ने कुरामा मैले जनताको साथ पाएको छु, जनताको हर सुख दुःखको कुरामा साथ दिइराखेको छु।
अह,
मेरो दैनिकी क्रियाकलाप पनि त्यही हुनेछ। म मल्लामी जाने, त्यस पछाडि अब अरू अरू क्रियाकलापमा सुख दुःखमा भाँच्दा मर्दा यस्ता सबै कुरामा क्रियाकलापमा अगाडि बढ्छु।
ए हजुर, भेट्न तपाईँ गइरहनुहुन्छ, घर दैलोमा जानुहुन्छ?
घर दैलो विशेष गरेर नगरपालिकामा आइरहनुहुन्छ, प्रत्येकको घरमा सकेसम्म मल्लामी जाने, दुःख परेको बेला सहयोग
हजुर, सर्भिस डेलिभरी चाँडोभन्दा चाँडो भएको छ नि एकदमै, कतिपय ठाउँमा त कामै हुँदैन भन्छन्, चाँडो भएको छ नि होइन?
एकदम प्रत्यक्ष चाँडो भयो।
ओडाहरूलाई पनि तपाईँले निरीक्षण गर्नुहुन्छ?
सेवाग्राहीहरूले चाहिँ नै सेवा पाएको छन् कि छैनन्, नेपालको संविधानले दिएको हक अनुसार सिफारिस गर्नेदेखि लिएर हरेक कुरा गर्नेमा सेवा गरेर जनताले सेवा पाएको छ कि छैन भने अहिले त्यस्तो छ भने उजुरीहरूको चाहिँ आएको छैन।
हो, हजुर।
मलाई जहाँसम्म लाग्छ अझै यसलाई चाहिँ ट्रान्सपरेन्सी पारदर्शी भएर दिनेमा चाहिँ नि मेरो वार्ड अध्यक्षहरू पनि सबै यङ हुनुहुन्छ, यसरी जानुपर्छ है।
अह। हजुर। हजुर हजुर।
म त संविधानले दोस्रो कार्यकाल पाउँदिनँ, तपाईँहरूले जनताको सेवा गर्नुपर्छ, निश्चित रूपमा तपाईँ जनताले विश्वास गर्छ।
अँ।
जहाँसम्म लाग्छ म्याङलुङ नगरपालिकामा बजेट नभए पनि सेवाग्राहीले राम्रो सेवा सुविधा पाउँछ।
अह। काम गर्न तपाईँलाई अप्ठ्यारो चुनौतीहरू त्यस्तो आइपरेको छ कि छैन?
छैन छैन छैन, मलाई त्यस्तो कुनै छैन।
सहज तरिकाले काम गर्नुभएको छ।
ए सहज छ, सर्वदलीय सबै निर्णय गर्छन्।
अह।
अरू पालिकाहरूमा हजारौँ अख्तियारमा परेका छन्, मेरोमा खास त्यस्तो परेका छैन, एक दुईवटा पऱ्यो होला। म एकदम सर्वसम्म विधिको शासन, अलिअलि कर्मचारी संयन्त्रमा आम परिवर्तन गर्नुपर्छ, कन्सेप्ट चेन्ज गर्नुपर्छ भन्ने मलाई लागेको छ।
हजुर हजुर। अँ।
हामी जनप्रतिनिधि जत्तिकै नै जनताको ट्याक्स लिएर हामीले काम गरेका छौँ, जनताले जिम्मेवारी दिएको जस्तो उनीहरूले पनि जुन सेवा पाएको छन्, तलब खाएको छन्, त्यो जनताप्रति उत्तरदायित्व भएर काम गर्नुपर्छ त्यो चाहिँ आउनुपर्छ, तलदेखि माथिसम्म नै परिवर्तन आउनुपर्छ।
हजुर। कर्मचारीमा के सुधार्नु पर्ने देख्नुभयो तपाईँले? ए।
कर्मचारी पनि हामी पनि जनताको सेवक हौँ है भन्ने कुरा राष्ट्र सेवकले त्यो काम गर्नुपर्छ।
एकदम एकदम। हजुर हजुर।
यो परिवर्तन चाहिँ नि माथिदेखि तलको चाहिँ नि कर्मचारी ऐन कानुनहरू पनि बनिनु पर्यो, प्रदेशको ऐन कानुनहरू बनेको हाम्रो स्थानीय तह त सबै सकिसक्यो, 32-33वटा कानुन राजपत्रमा प्रकाशित गर्ने कामहरू भइसकेका छ।
अह। सबै बनाउनु भयो तपाईँले? हजुर हजुर।
र अब त्यसमा हामी नेपालको संविधानसित प्रदेशको कानुनसित बाझ्ने कुरा आयो भने सो सिद्ध खारिज हुन्छ। गर्न सक्ने सम्मको गरेका छौँ हामीले।
अह। सो उत्कृष्ट नगरपालिका बनाउनुहुन्छ, दोस्रो पटक पनि अवसर दिएका छन् जनताले,
उत्कृष्ट नगरपालिका बन्नमा चाहिँ कस्तो हुँदो रहेछ भने भावनाले मात्रै उत्कृष्ट हुँदैन, स्रोत साधनहरू प्रशस्त मात्रामा हुनु पर्यो।
चाहिनेछ।
पर्यटन प्रवर्धन, शुद्ध खानेपानी, बाटोघाटो, त्यो चाहिँ के चाहिन्छ भने त्यसलाई स्रोतै चाहिन्छ। हाम्रो स्थानीय सरकार
हजुर। स्रोत छैन तपाईँको पालिकामा?
अब तपाईँलाई सुन्दाखेरि म तपाईँलाई सुन्नुहोस् न कस्तो हुन्छ भनेर भन्नुहुन्छ भने उल्लाबारी, सुनसरी, इटरी, धरान नगरपालिकाको आन्तरिक आय कति 26 करोड 27 करोड होइन, त्यत्रो हुन्छ भने हाम्रो आन्तरिक आम्दानी कति भनेर भन्दा 1 करोड स्रोत कहाँबाट?
अह। जम्मा।
अनि त्यही सङ्घीय सरकारले समानीकरण र राजस्वबाट दिएको बजेटबाट मात्रै त्यहीबाट तलब खानुपर्ने, त्यहीबाट विकासको योजना लानुपर्ने होइन। अब यहाँ मैले सङ्घीय सरकारको पहल गरेको छु।
हजुर हजुर
पहल गरेकोमा चाहिँ योभन्दा अगाडिको सहरी विकास मन्त्रीबाट करिब करिब 80-90 करोडको योजनाहरू लगेको छु, त्यसले निकै काम हुन्छ।
हजुर हजुर। तपाईँले वृद्धि गर्नु त स्रोत साधनमा केही वृद्धि गर्नुभयो?
अब खास आउने स्रोत साधन छैन, जनतालाई ढुङ्गा गिटी बालुवा बाहेक बेसी धेरै ट्याक्स लिएर ढाँड भाँच्ने, अहिले स्वाभाविक रूपमा व्यापार मन्दी अवस्थामा छ।
केही छैन त्यहाँको उत्पादन? ओ
ट्याक्स पनि कहाँबाट तिर्ने जनताले होइन, त्यो बढाउने त ट्याक्स तिर्नु पऱ्यो होइन, त्यो ट्याक्स बढाएर चाहिँ ढाँड भाँच्ने कुरा मात्रै हुन्छ।
ओहो।
त्यसले गर्दा खास त्यस्तो स्रोत छैन।
अँ।
पर्यटन प्रवर्धनमा पनि त्यस्तो खास छैन। हामी वास्तविक नीतिगत रूपमा खानेपानी, शिक्षा, स्वास्थ्यलाई नीतिगत रूपमा आमूल परिवर्तन गर्नेमा चाहिँ
अब खानेपानी एक घर एक धारा भन्ने नारा थियो, त्यो पुरा भयो? घर घरमा धारा झर्छन्,
अब करिब करिब यो मेरो कार्यकालमा दिदीबहिनीहरूले गाग्रो बोक्नु पर्दैन, पशुहरूले पानी खानलाई तल खोला धाउनु पर्दैन।
घर घरमै कोठा कोठामै पानी
कोठा कोठामा चाहिँ होइन, घर घरमा चाहिँ झर्छ झर्छ।
धारा झर्छ तपाईँको कार्यकालमा।
मेरो कार्यकालमा छ 2-3वटा योजना मात्र छ सम्पन्न हुनु, म लागि परेको छु, बजेट पनि पुगेको छ।
अब 2 वर्षभित्रमा प्राप्त। हजुर।
पानी चाहिँ खानु पाउनुहुन्छ, पशुले पनि खानु पानी पुग्छ पुग्छ सबै पाउ।
सबै घरधुरीमै, घरधुरीले पाउनुहुन्छ, सबै बासिन्दाले चाहिँ एक घर एक धारा हुन्छ। अब एक घर एक रोजगार पनि नारा थियो नि।
एक घर एक रोजगार भनेको त्यो मेरो समस्या होइन, राष्ट्रको समस्या हो। म पहिला निर्वाचित भएर आउँदाखेरि म जनतालाई जागिरका कुरा आएको थिएँ, खुवाउँछु भन्ने कल्पना, तर त्यो जिम्मेवारीमा आइसके पछाडि त्यो त कुनै परिकल्पना गर्न नसकिने कुरा रहेछ होइन।
ओ ओहो।
जागिर केबाट दिने, के स्रोत साधनले जागिर दिने?
अह।
जागिर खाँदाखेरि दिनुपर्ने उनीहरूलाई काम, कर्तव्य, एग्रिकल्चर यस्ता सबै कुराहरू दिनुपर्नेमा त पैसा दिनुपर्छ, जागिर दिन सकिने अवस्था होइन।
हजुर हजुर।
अब के गर्ने भन्ने कुरामा चाहिँ मैले उहाँहरूलाई तालिम, विशेष गरेर तालिम, सिपको तालिम, उद्यमशीलता, के अरे तपाईँको फर्निचर, स्वरोजगार, त्यसपछि ब्युटिसियन, त्यसपछि यो भेटनरी, डाक्टरी, यस्तो तालिमहरू चाहिँ प्रशस्त मात्रामा छ।
अह। सिपको तालिम, उद्यमका तालिम, स्वरोजगार, मैनबत्तीहरू बनाउने तालिमहरू पनि दिनुभयो। हजुर।
त्यहाँ तेह्रथुम जिल्ला ढाकाको राजधानी, करिब करिब 3-4 हजारले रोजगार पाएको छन्।
ओ हो हो।
प्रत्येक घरमा ढाकाको तान हुन्छ।
ओहो।
पहिला लिम्बुनीले बुन्थ्यो भने अहिले छेत्री बाहुन सबै पुरुष सबैको पेसाको रूपमा भएको छ।
सबैको पेसाको रूपमा आयो।
अनि विशेष गरेर महिला दिदीबहिनीहरूले नानीहरू स्कुल पठाउने, एउटा तानको व्यवसाय गर्ने, इन्टरनल आम्दानी पनि हुने भएको हुनाले ढाकालाई अलिक परिमार्जित गर्नको लागि मैले सङ्घीय सरकारलाई यसको चाहिँ नि फ्याक्ट्री धागोको फ्याक्ट्री खोलिदिनु पऱ्यो अनि इन्टरनेसनलमा व्यापारमा पनि लानु पऱ्यो भन्ने कुरा चाहिँ प्रचार गर्नु पऱ्यो।
हजुर। ओहो। हो हो हो, प्रचार प्रसार गर्नु पर्यो, प्रवर्धन गर्नु पर्यो, ढाकाको बजार विस्तार गर्नु पर्यो, त्यो पनि छ होला नि चुनौती त।
बजार विस्तार त्यो ठुलो मार्केटिङ लिन सक्यो भने राम्रो छ। अहिले 32-33वटा जिल्लामा बुनिन्छ ढाका, त्यही, तर तेह्रथुमको लोगो लिएर चाहिँ तेह्रथुममा बुनिएको ढाका भनेर बेच्छन्, तर प्रोपरली खास तेह्रथुममा चाहिँ नि
यो नेपालभरि थाहा छैन होला कतिपयलाई अझ पनि। ए हजुर हजुर, खाटी ढाका पाउँछ होइन?
खाटी ढाका पाउँछ भनौँ न। अहिले डुप्लिकेसन भयो जमाना।
अह, त्यहाँको उत्पादन गरेको, त्यहाँ बुनेको ढाकाहरू कहाँ कहाँ पुग्छन्? नेपाल?
त्यहाँको ढाकाहरू नेपालभरि अनि हङकङ, बेलायत, युके, हङकङ, बेलायत, युके, अस्ट्रेलिया, विशेष गरेर नेपालीहरू जाने ठाउँमा सबै ठाउँ पुग्छ।
हजुर हजुर, ए मन पराउनु भएको छ।
टाई पनि बुनिन्छ, टाई पनि पुग्छ, सर्ट बुनिन्छ, साडी, त्यस पछाडि कुर्ता सुरुवाल सबै विदेशमा पुग्छ।
हजुर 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 हजुर, अह, भनेपछि ढाकालाई हामीले प्रमोट गरेर ब्रान्ड बनाउन सक्ने रहेछौँ होइन?
ब्रान्ड बनाउन सकियो भने राम्रो हुन्छ।
त्यसबाट चाहिँ रोजगार पनि सिर्जना हुन्छ। त्यसो भए नेताहरू त धेरै पुग्नु भएको छ त, एमालेका नेताहरू, उहाँहरूले केही भन्नु न ढाकालाई चाहिँ यसो गरौँ उसो गरौँ भनेर।
हुन्छ। होइन, ढाकालाई गरौँ भनिन्छ, ढाकाको टोपी पनि लगाइदिन्छौँ, कोट पनि लगाइदिन्छौँ, अनि त्यहाँ आएर चाहिँ जुन एउटा ढाकाको उद्योग बनाइदिनु पर्यो, धागाको फ्याक्ट्री पर्यो भनेर चाहिँ बिर्सिनुहुन्छ कि के गर्नुहुन्छ, सम्झाउँछौँ, घचघचाउँछौँ, जान्छौँ, लगानी चाहियो नि।
लगानी गरिदिनु पर्यो होइन? हामीलाई त लगानी चाहियो हो नि त। आन्तरिक लगानी भयो भने ढाकामा महिला दिदीबहिनी ती काम रोजगार पाउनुहुन्छ होइन? त्यो त दिगो रोजगारको सिर्जना हुन्छ नि त, ढाकालाई पेसा हुन्छ।
हुन्छ नि, दिगो हुन्छ।
हामीलाई त पैसा कमाउन विदेश जानु पनि पर्दैन नि त।
पर्दैन पर्दैन पर्दैन।
तपाईँले एउटा क्षेत्र सम्भावना त ढाका देखियो नि त।
सम्भावना धेरै ढाकाको छ। ढाकालाई प्रमोट गर्ने कुरामा मैले निकै चाहिँ पहल गरेको छु र रोजगारी पनि निकै भएको छ।
हजुर
मैले सानो सानो 20-25 लाखको चाहिँ नि के अरे धागोको उद्योग पनि गरेँ, तर त्यसले भएन।
हजुर, ए हजुर,
अनि मैले सङ्घीय सरकार र प्रदेश सरकारलाई चाहिँ एकदम घचघच्याउने काम गरेको छु। अनि तपाईँको चाहिँ नि प्रदेश सरकारहरूलाई चाहिँ यो ढाकाको कोटको ड्रेस लगाउनु पऱ्यो, मान्यज्यूहरूले, मन्त्रीज्यूहरूले यस्तो किसिमले लानु पऱ्यो, लगाउनु पऱ्यो भन्ने कुरामा चाहिँ म लागेको छु।
ए हो हो हो, जनप्रतिनिधिले लाउनु पर्यो। हजुर, नेपाली उत्पादनलाई माया गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो, प्राथमिकता।
प्राथमिकता दिनु पऱ्यो, प्राथमिकता।
त्यो त हामीले नारा मात्रै सीमित गरेर त्यो सुरुवात भएको मान्नुहुन्छ त मेयर साहब?
त्यो सुरुवात त गरियो, एउटा मन्त्रीज्यू प्रदेशको मन्त्रीज्यूसित राखेको थियो कुरा, उहाँले पोजिटिभ कुरा गरेर फेरि त्यो मन्त्री परिषदै भङ्ग भयो।
हजुर,
अनि सरकार मन्त्री गएपछि अर्को मन्त्री आउने, छिनछिनमा सरकार परिवर्तन भयो।
यो अस्थिर राजनीतिले पनि यो उत्पादनलाई पनि डामाडोल बनाएको छ है।
सबै कुरा नि योभन्दा अगाडिको सरकारसित एउटा डिलिङ भएर कुरा गरिएको हुन्छ। अब अहिले अर्को सरकार आएको छ, त्यो सरकारसित कहिलेसम्म टिक्ने बनिसक्यो।
यो पनि कहिलेसम्म टिक्छ? गठबन्धन 1.5 वर्षमा 3 चोटि बनिसक्यो।
अनि यसले गर्दाखेरि जनताले पाउने चाहिँ निश्चित
स्थानीय सरकारलाई अप्ठ्यारो पर्छ होला नि होइन?
अप्ठ्यारो पर्छ एकदम।
यो सरकार ढल्दाखेरि गाह्रो हुन्छ होला नि त।
एउटा कुरा फलो गरेर आइएको हुन्छ, अर्को सरकार हुन्छ छोडिदिने।
हजुर,
अनि अर्को कुरो एउटा मन्त्रीले आफ्नै इच्छाको योजना 20 करोडको योजना हाल्छ, अनि बजेट पास गर्छ, अनि जान्छ, अनि उसले पैसा हाल्छ, अर्को मन्त्री आउँछ, त्यो वास्तै छैन उसलाई।
अहो, अँ अह
बजेट हाल्नु पऱ्यो भने सशर्तको चाहिँ एग्रिमेन्ट भएको छ भने 10 लाख हालिदिन्छ होइन, सक्यो। त्यसरी अनि धेरै यो अहिलेको चाहिँ नि ठुल्ठुला योजनाहरू चाहिँ अलपत्र परेको कारण पनि त्यही हो।
अह,
जुन मन्त्री आउने आफ्नो इन्ट्रेस्टमा योजना हाल्ने, अनि अर्को मन्त्री आउने अर्कोले अर्को योजना हाल्ने, अनि कुन पैसाले कसरी त्यो पुगोस्।
त्यही अस्थिर राजनीति भयो के।
अहिलेको ठेकदारले 58 68 62 अरब पैसा तिर्न बाँकी छ, अनि कुन हालत होला।
ओहो, यो अस्थिर राजनीतिकै कारण हो है यो सबै।
अनि अब अहिलेको योभन्दा अगाडिको मन्त्रीले 88 करोड जति आएको छ, अर्को मन्त्रीले काटिदियो भने अब कसलाई भन्ने, यस्तो अवस्था छ। अनि अहिले मैले बुझ्नमा आएको,
अनि यो बिचको मारमा चाहिँ स्थानीय सरकार परेको छ है।
अहिले मैले बुझ्न आएको यो अहिलेको सरकारको पहिलो प्राथमिकता चाहिँ पहिलो भएको योजनालाई प्राथमिकता दिने, नयाँ योजनालाई प्राथमिकता नदिने भनेको छ।
हजुर, अह
यसरी सद्बुद्धि पलाएर आयो भने चाहिँ सरकारले चाहिँ केही गर्न सक्छ कि होइन, नभए त योजना त सब बिजोग छ।
अह, हजुर हजुर हजुर। अब ढाकासँगै हामीले म्याग्लुङ नगरपालिकालाई उकास्ने के एकदमै उत्कृष्ट नगरपालिका बनाउनु अर्को आयाम चाहिँ के हुन सक्छ?
त्यहाँको सबभन्दा अर्को आयाम भनेको पुल बनिनु पर्यो, मध्यपहाडीको बाटो कम्प्लिट हुनु पर्यो, अनि तम्मरको बाटो कम्प्लिट हुनु पर्यो, अनि त्यस पछाडि एक दुईवटा बाटोघाटोहरू छ त्यो कम्प्लिट हुनु पर्यो।
हजुर हजुर, हजुर, अह
त्यो बाटोघाटो कम्प्लिट भइसकेपछि त्यो अस्पताल 50 सयको अस्पताल कम्प्लिट हुनु पर्यो।
अह, हजुर,
अनि उत्पादनमूलक चिजहरू त्यहाँ कृषिजन्य उत्पादनमूलकहरू अलैँची, इस्कुस, अदुवा, कुखुरा।
के के उत्पादन हुन्छ त्यहाँ? एहे
अहिले यसमा सानो तपाईँलाई अनुभव बताइदिन्छु।
हजुर
त्यो विशेष गरेर चाहिँ नि लिम्बू जातिहरू बसोबास गर्ने हो, सुँगुर धेरै चल्ने हो, धेरै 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 चाहिँ सुँगुर धेरै चल्ने हो।
हजुर, समुदाय चाहिँ लिम्बूवासी नै हुनुहुन्छ त्यहाँ। हजुर, अह,
अनि सुँगुर पाउनु छोड्यो, सुँगुर पाउनु छोडिसके पछाडि किन यसरी पाउनु, मूल्य बढाइदिएँ मैले सुँगुरको होइन, 300बाट 400 बढाएँ, 400 बढाउँदा पनि त्यहाँ सुँगुर पाउनु छोड्यो, के रहेछ भनेर चाहिँ बाटो सजिलो हो त्यो मध्य पहाडी।
एहे अँ,
अनि त्यहाँको सुँगुरहरू चाहिँ काठमाडौँ कालो बङ्गुर भन्दै यहाँ ल्याउने, अनि त्यस पछाडि धरान विराट ल्याउने, अनि त्यो त्यहाँको भन्दा त्यहाँ 400 रुपियाँ केजी छ भने यता 600 रुपियाँ पाउने, अनि उत्पादन त्यसरी प्रडक्सन बढ्यो क्या।
अह अँ हजुर हजुर।
त्यो किसिमले भयो भने सुँगुर पालन गर्ने, बाख्रा पालन गर्ने, अलैँची उत्पादन गर्ने, फलफुल उत्पादन गर्ने, त्यहाँको चिजहरू के अरे यता तराईमा ल्याउने, त्यो कुरा गऱ्यो भने राम्रो हुन्छ।
कुखुरा पालन गर्ने। हजुर हजुर। अहिले भइरहेका उत्पादन चाहिँ के छ, हामीले आत्मनिर्भर हुने खालको उत्पादन?
अहिले आत्मा हामी निर्भर भएको छ, मासु, अन्डा, साग सब्जी होइन, यो कुरामा चाहिँ आत्मनिर्भर छौँ।
ए हजुर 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 हजुर। अह अलैँची खेतीको पनि चर्चा गर्नुभयो नि यहाँले,
र अब अलैँची अहिले अलैँचीको राम्रो दाम छ, अदुवा पनि हो, अदुवा पनि अहिले राम्रो दाम छ, 80-90 रुपियाँ केजी छ।
अदुवाको कुरा गर्नुभयो। हजुर
कृषकले मनग्गे पैसा लिए। अलैँची पनि अहिले 80-90 रुपियाँ, 80-90 हजार प्रति मन त्यस्तो छ अहिले, राम्रो छ होइन।
हजुर। ओहो, हो, समाचार हामीले पढाएको थियौँ त्यो।
अनि अम्लिसो होइन, अम्लिसो पनि त्यहाँ अम्लिसो त्यहाँको तपाईँको फर्सी पनि यहाँ आउँछ एकदम।
ए अम्लेसो पनि हो,
तपाईँ काठमाडौँमा फर्सी 1 केजीको 60-70 रुपियाँ हुन्छ, त्यहाँ 10 रुपियाँ केजीमा फर्सी पाइन्छ होइन। त्यो चिज पनि यहाँ पाइन्छ।
कति सस्तो अर्ग्यानिक
इस्कुस त्यहाँ वस्तु भाउ बङ्गुर सुँगुर गाई बस्तुले खोले खान्छ भनेपछि यहाँ इस्कुस मान्छेले खान्छ होइन।
मान्छेले खानु।
त्यसले गर्दा त्यो चिजहरू पनि उत्पादन गर्ने आय स्रोत त हुन्छ, पैसा बाहिर जाँदैन।
हजुर हजुर। अँ भनेपछि उत्पादन राम्रो छ, त्यसो बाँझो खेत छैन नि होइन मेरो साहब त्यहाँनिर?
बाँझो त अहिले प्राय गरिब त अब बाँझो किन छैन, बाँझो छ। यो के हो बाँझोको चाहिँ हुनुको कारण भने युवा साथीहरू तालिम लिए भने पनि एसई दिइसक्ने बित्तिकै विदेश।
किन रोक्न सक्नु भएन त? अँ
मलाई त लाग्छ यो देशमा अब भोलि पर्सि त्यो विदेश जानेहरू युवा फर्किएनन् भने अब वृद्धहरूको देश हुन्छ, अनि वृद्धहरू पनि मरेर जान्छन्, त्यस पछाडि चाहिँ हालत पत्ला हुन्छ। जन्मदर पनि अहिले दाह संस्कारहरू महिला दिदीबहिनीहरू पनि प्रशस्त जानुहुन्छ अहिले, पुरुषभन्दा महिला धेरै हुनुहुन्छ।
दाह संस्कार गर्ने मान्छे पनि नपाउने भयो छोराछोरी, हेर्नुहोस् त। हो हो, एउटा दृश्य हामीले देखाएको थियौँ।
त्यो के कारण रहेछ भनेर भन्नुहुन्छ भने युवा जति सबै विदेश पलायन, अनि भोको महिला दिदीबहिनीहरू पनि दाह संस्कारमा जानुहुन्छ अहिले।
हजुर। ओ हो हो हो। अनि वृद्ध र बच्चा मात्रै नेपालमा, अनि न विकास हुन्छ न समृद्धि हुन्छ।
वृद्ध र बच्चा
हेर्नुहोस् त,
केबाट हुन्छ भने केही कुरा गर्नु पर्यो
जनशक्ति र हाम्रो पुँजी पनि बाहिर गएको छ।
पुँजी होइन। यहाँ त अब अहिले जुन एक दुईजनाले त्यो अभियन्ताको रूपमा लिएको छ नि, 7% ब्याज लिने, त्यसपछि 18-19% पुर्याउने, युएनओले दिएको बजेट तपाईँको 1% 2%मा
ओ हो, सहकारीको वितण्डा।
विदेशी एसियल विकास ब्याङ्क अनि सबै विदेशी दाताहरूले दिने चाहिँ 1% 2%मा दिने सहयोग, अनि त्यो पैसा चाहिँ लिएर सहकारी र वित्तीय सहकारी संस्थाले चाहिँ 7%बाट 18-19% उत्पादन भए पो त्यो चिज तिर्छ त।
हजुर। हो, तपाईँको पालिकाभित्र यो समस्या छ कि छैन मेरो साहब भनिदिनुहोस्।
के रोजगारीको विषय त छ, सहकारीको समस्या अहिले त्यो चाहिँ अलिक त्यति छैन भनौँ न।
यो सहकारीको समस्या, मिटर ब्याजको समस्या, जनतालाई ठगी गर्ने समस्या, ब्याङ्कहरूको अनुगमन गर्न जानु भएको छ? जनताले
अनुगमन गर्न जाँदाखेरि अहिले ब्याङ्कमा पैसा लिनु आउने नै छैनन् मान्छे। ब्याङ्कले लगानी गर्नु खोज्दा जनताले पैसा लिन चाहेको, ब्याज धेरै भयो।
ब्याज धेरै भयो नि त, जनताको पहुँचमा छैन नि त।
त्यस कारण यो सरकारले, मेरो यही माउन्टेन टेलिभिजन अन्तर्गत म विनम्र अनुरोध गर्छु सरकारलाई, ब्याज दर घटाउनु पर्यो।
हजुर हजुर।
त्यो ब्याज त कसले पोसिँदो रहेछ भने त्यो चाहिँ नि ब्याङ्कको चाहिँ डिजिसिएमले 20 लाख 22 लाख तलब खाने, ती जनताको ब्याजबाट खाने त होला नि, त्यसलाई कम गर्नु पर्यो, कम ब्याजमा चाहिँ लगानी गर्नु पर्यो र फेरि उत्पादनमूलकमा हुनु पर्यो।
ओ ओ त्यसमा पनि पैसा जनतालाई लगानी गरिदिनु पर्यो के, जनतामा माथि लगानी छैन नि ब्याङ्कहरूको, सहकारीहरूको जनतामा लगानी छैन हेर्नुहोस् त।
सहकारीहरूको चाहिँ नि कस्तो चाहिँ सहकारी हो भने पैसा सैसा उठाउने अनि फ्रड गर्ने, पैसा लिने, ठुल्ठुलाले माथि खेलो फड्को गर्ने, तर प्रत्यक्ष चाहिँ उत्पादनमूलकमा लगानी छैन।
अँ अँ
अनि त्यो भएपछि चाहिँ सहकारी डुब्छ, डुबेपछि गरिबको ढाड भाँच्ने मेलो मात्रै हुन्छ।
हजुर हजुर। यो विषयमा पनि तपाईँहरू चनाखो हुनुहुन्छ। अब कतिपय म्याङलुङवासीको भनौँ, उहाँहरूको पनि चाहना होला, हामीलाई चाहिँ स्थानीय सरकारले नेपालमै खेतीमा, कृषिमा होस्, चाहे फलफुल खेतीमा होस्, अदुवा खेतीमा लगानी गरिदिनु भयो भने बाख्रा पालन, भैँसी पालन, गाई पालन होइन, सानो उद्यमी कपडा पसल खोल्छु म, सानो एउटा ब्युटी पार्लर गर्छु 2-4 लाखको भन्ने पनि हुनुहुन्छ नि त्यहाँका नागरिक। उहाँहरूको लागि तपाईँले साथ दिनुहुन्छ कि साथ दिनुहुन्न?
हुन्छ नि त्यसो। मसिनो मसिनोहरू सानो सानो उद्यमीहरूलाई 50% 30%मा लागत सहभागिता स्थानीय सरकारले गरिदिने, लागत सहभागिता गर्ने, प्राविधिक सपोर्ट गर्ने, अनि त्यस पछाडि उहाँले केही गर्नु भयो हुन्छ।
उहाँहरूले पनि चाहनु भएको छ क्या। हजुर।
त्यस पछाडि उहाँहरू आफूले बेच्नु नसके पनि उहाँहरू कमसेकम आत्मनिर्भर, आफूलाई खाने चाहिँ पुगोस्, किन्नु नपरोस्, त्यो गयो भने त कमसेकम चाहिँ आफ्नो कुरा राम्रो कुरा हो नि त होइन।
हो हो, त्यो पनि राम्रो कुरा हो नि।
त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई
हजुर हजुर। त्यो प्रकारको तपाईँहरूले चाहिँ अभिमुखीकरण तालिमहरू दिने गर्नु भएको छ?
एकदम। म वर्षमा 500-700 मान्छेलाई तालिम दिन्छु।
हजुर
त्यो समृद्धि भन्ने प्रोजेक्ट छ र हामी र समृद्धि मिलाएर त्यहाँ एउटा कुहिरे आएको थियो, उनी पनि खुसी भए होइन।
हजुर।
त्यो प्रोग्रामको नगरपालिकाले यसो यसरी फलो गरेको छ, यसरी चाहिँ तालिम दिएको छ भनिसकेपछि उनी धेरै खुसी भए।
ए ए जनता सहभागिता जनाउँछ त्यस्तो भए, खुसी छन् जनता त्यसो भए।
जहाँ एकदम इन्ट्रेस्टेड छ। 390 घन्टा 65 दिने तालिम हुन्छ, त्यसमा कमसेकम ए लेभलको पर्फेक्ट हुन्छन्।
हजुर। ए हे।
अब 2 लेभलको भयो भने झन् पर्फेक्ट हुन्छ। यिनीहरूले त्यहाँ यति गर्न नसके पनि त्यो तालिम लिइसके पछाडि गर्न आफै पनि गर्छन् र कति बेला विदेश जाँदाखेरि त्यो कुरा चाहिँ महत्त्वपूर्ण सहयोग हुँदो रहेछ।
अब विदेश जानुहुन्न, नेपालमै बस्नुपर्छ भन्ने त्यो खालको कार्यक्रम ल्याउनु भएको छ कि छैन रोक्नलाई?
नेपालमै बस्नुपर्छ भने कार्यक्रम त हाम्रो त स्वाभाविक रूपमा भइहाल्छ होइन।
हजुर हजुर।
सिँचाइ नभएकोमा सिँचाइ नपुगेकोमा सिँचाइ पुर्याइदिने होइन, खानेपानी नभएकोमा खानेपानी पुर्याइदिने, अनि उन्नत जातका चाहिँ नि पशुहरू उपलब्ध गराइदिने, त्यस्तोहरू गरेका छन्।
कसरी राख्ने नेपालमा? अह हजुर हजुर
कतिपयले चाहिँ नि कृषिमा आधारित भएर काम गर्नुभएको छ अनि आत्मनिर्भर पनि हुन्छ, गर्दा हुन्छ।
हजुर। अह पैसा कमाउनलाई विदेश जानुपर्छ भन्ने छैन नि है मेयर साहब, तपाईँले देख्नुभएको?
किनभने एउटा किसानले एउटा गाई किन्यो भने त्यति सजिलै नेपालमा चाहिँ छैन। किन छैन भने नेपालमा कमसेकम एउटाले काम गर्यो भने 20, 25, 30 हजारभन्दा बेसी हुँदैन होइन, त्यहाँभन्दा बेसी हुन सक्दैन।
ओ हो अह
यहाँ बस्ने
मूल्य बढाइदिनु पर्यो, मूल्य दिनु पर्यो के वस्तु बजारको।
वस्तु बजारको मूल्य बढाउनु पऱ्यो, यहाँ त्यहाँको उत्पादित चिजहरू बाहिर जानु पऱ्यो होइन।
हजुर हजुर हजुर। जानु पर्यो। हजुर हजुर।
त्यहाँको जस्तै अहिले दुध बिक्नु पऱ्यो, कुरौनी बिक्नु पऱ्यो, किन खानु, यो त बन्द गर्नु पऱ्यो।
हामी आफैले प्रयोग गर्नु पर्यो क्या। नेपालीले भारतको टमाटर किनेर खान्छ त नेपाली खाँदैन। हेर्नुहोस्, यो समस्या पनि छ नि त। हो
प्याज ती यहीँ नेपालमा उत्पादन हुनसक्छ होइन, मकैको चामल ती हुनसक्छ, प्याकेजको मकैको चामल आउँछ अनि यहाँ बनाउँदा हुँदैन, हुन्छ नि।
हेर्नुहोस् त। हो
त्यो त राज्यले गर्न सक्नु पऱ्यो। सानातिना कुराहरू हामी गर्छौँ।
स्थानीय सरकार चाहिँ चनाको छ नि है। अहिलेसम्म तीन तहको सरकारमा चाहिँ अलिकति इमान्दार वफादार भएर काम गरेको साँच्चीकै विकासको मुहारमा देखिएको चाहिँ स्थानीय सरकार नै हो कि हामीले भन्नै पर्छ।
सबैको ग्यारेन्टी लिन सक्दिनँ, तर प्रत्यक्ष रूपमा सरकार भएको जनप्रतिनिधिले साँच्चै चाहने भएको ठाउँमा जनताले सिंहदरबारको अधिकार गाउँ गाउँमा पाएका छन्।
हजुर हजुर। गाउँ गाउँ पुर्याएकै छ होइन, त्यो अनुभूति तपाईँले दिलाउनु भएको छ
सुख दुःख त्यो दिलाउनु पनि कर्तव्य। म के को लागि निर्वाचित भएर आएको? पैसा कमाउनुलाई आएको होइन के अरे, जनताको सेवा गर्नको लागि।
जनताकै सेवा गर्नको लागि।
अब मैले के पाउने त? फेरि जागिर पनि पाउने होइन। यो राम्रो काम गरेछ भने चाहिँ कमसेकम जनताले गुडविल दिएको छ भने जीवनमा सन्तुष्टि पनि हुन्छ।
हजुर। अब ठिक छ, मैले अहिले खानेपानी जोडेँ। अब अर्को हाम्रो प्रमुख पाटो भनेको चाहिँ अस्पताल पनि हो। मान्छे बिरामी भइहाल्यो भने काठमाडौँ आउनु किन आउने, आफ्नै गाउँघरमा उपचार पाउनुपर्छ, त्यो पनि अधिकारको कुरा हो नि त। त्यो पनि तपाईँको एजेन्डा थियो।
त्यो एजेन्डाको रूपमा हामीले प्रत्येक चाहिँ कानको शिविर, आँखाको शिविर, नाकको शिविर, सबै शिविरहरू सालिन्दा सञ्चालन गर्छौँ र राम्रो पर्फेक्ट विज्ञ डक्टरहरू लगेर कमसेकम ती हुने कुराहरू त्यहाँ चाहिँ उहाँलाई जनाउँछौँ, नहुने कुराहरूलाई रिफर गरिदिन्छौँ होइन।
हजुर। अह हजुर हजुर
रिफर गरिदिइसकेपछि अनि बाहिर जान्छ। सानातिना कुराहरूको समस्या ती समाधान गरेर बेला बेलामा शिविरको कार्यक्रम, अस्ति नोबेलको शिविरको कार्यक्रम मैले लगेको थिएँ, त्यसपछि कतिपय मान्छेहरूले त्यहीँबाट सेवा सुविधा पनि पाए, एकदम सबैले पाए।
हजुर। दीर्घ रोगीहरूले पनि उपचार, मधुमेह रोगी हुन्छन्, थुप्रै हुन्छ नि, ज्येष्ठ नागरिकले।
अनि अब हामीले प्रत्यक्ष चाहिँ नि औषधि खरिद गर्छौँ, मधुमेह रोगी, सुगर रोगी यस्तालाई दिने सरकारको मापदण्ड अनुसारको औषधि दिन्छौँ र त्योभन्दा बेसी भयो भने पनि दिन्छौँ।
ए हजुर।
यति बिजोगै छ, औषधि गर्न पाउँदैनौँ भने आर्थिक सहायताको कार्यक्रम पनि हुन्छ। हामीले यसरी औषधि उपचार गर्दा गर्दै मान्छे हुने पनि माग्नु आउँछन्, त्यस्तो चाहिँ हुन्छ।
एकदम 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 हो। वास्तवमा उसको अवस्था हेरेर साँच्चै के पीडित हो कि होइन भनेर त्यो सहयोग तपाईँले गर्नुभएको छ होइन।
त्यो गलत प्रविधि त्यो प्रत्यक्ष सरकारले गर्नुपर्छ। त्यो
यस्तो उपचारको लागि भौतारिनु परेको छैन त्यसो भए सहज तरिकाले
उपचारको लागि दुःख परेको मान्छेले जानु सकिएन भन्दा हामी डकुमेन्ट लिएर आउनुहुन्छ अनि म त्यसलाई आर्थिक सहयोग दिन्छु अनि जानु।
तत्काल उपचार पाउँछ पाउँदैन बिरामीले?
तत्कालै त्यहाँ भएको चाहिँ नि सेवा सुविधा चाहिँ पाउँछ, दिन सक्ने अस्पतालमा पाउँछ।
हजुर। अँ अँ
अहिले नेपाल सङ्घीय सरकारको पनि कार्यक्रमहरू निकै छ, जस्तै मुटुको बिरामीहरूलाई चाहिँ नि उहाँहरूलाई महिनावारी फ्री गरिदिने, त्यसपछि क्यान्सरको चाहिँ नि लाई, त्यस पछाडि यो बोनो ढाडको बिरामीहरूलाई दिने सेवा सुविधाहरू होइन यो सरकारले दिएको छ।
हजुर हजुर। ओ हजुर।
हामीले सिफारिस गर्ने अनि आउने जाने खर्च दिने त्यो पनि छ सेवा गर्नु छैन, अहिले छैन।
त्यो पनि गर्नु भएको छैन। अस्पतालको कुनै अभाव छैन त्यसो भए, उपचारमा केही समस्या छैन स्वास्थ्य।
प्रत्येक वार्डमा स्वास्थ्य चौकी छ। मेरो नगरपालिका सदरमुकाम नगरपालिकाको अस्पताल पनि बन्दैछ, अहिले 50 सयको अस्पताल पनि बन्दैछ।
हजुर हजुर। अब कृषि सँगसँगै रोजगार उसको पनि कुरा आउँछ, जस्तो खेलकुदको पनि कुरा आउँछ होइन, खेलमा के छ तपाईँको क्षेत्र?
खेलकुदमा पनि हामीले सकेसम्म प्रत्येक चाहिँ नि जात्रामा फुटबल, भलिबल, स्थानीय कार्यक्रम अब म लगत्तै गएर राष्ट्रपतिको कार्यक्रम त्यहाँ गर्दैछु होइन, प्रमुख अतिथिको टुङ्गो गएर मन्त्रीको लाँदैछु, राष्ट्रपतिको कार्यक्रम, स्थानीय खेलको कार्यक्रमहरू सञ्चालन गर्छ।
हजुर। ए ए हजुर हजुर। अह
अनि भएको ठाउँमा चाहिँ नि कहाँ कहाँ के के कार्यक्रम हुन्छ हामीले बजेट दिने स्थानीय स्कुलहरूलाई त्यो कार्यक्रम गर्छौँ हामी।
बाटो सडक पनि प्रमुख आधार हो मान्छेलाई आवत जावत गर्न, विकासको मूल आधार भनेकै सडक। सडक कति प्रतिशत सक्नु?
सडक करिब करिब सबै चाहिँ नि यो अलवेदर सडक चाहिँ होइन, बाटो खन्ने काम कमसेकम बिरामीलाई एम्बुलेन्ससम्म पुगोस् त्यो टोल बस्तीमा, त्यस्तो प्रत्येक वार्डमा, प्रत्येक कार्यालय, प्रत्येक स्कुलमा चाहिँ पुगेको छ।
अह अह क्वालिटीकै बाटो बनाउनु भएको छ?
क्वालिटीको भन्नु त्यो नभएको कुरा गर्न मिल्दैन।
पिच बाटो बनाउन सक्नु भएको छैन?
पिच बाटो त अर्बौँ लाग्छ, त्यो त कल्पना नगरे हुन्छ।
हजुर।
कम अलवेदर हिँड्ने, त्यस पछाडि बेला बेलामा एम्बुलेन्स जान सक्ने, सागसब्जीको सामग्रीहरू ल्याउन लाने कुराहरू, चामल दालहरू ल्याउने लाने कुराहरूमा चाहिँ नि ट्र्याक्टरहरू यस्ता चाहिँ नि दमकलहरू पुग्नेमा चाहिँ छ।
अह मोटर बाइकहरू यताउति। सडकपछि पुलको पनि अघि हामीले चर्चा गऱ्यौँ, पुल पनि बन्द। कतिवटा पुल चाहियो हामीलाई त्यहाँ?
हाम्रोमा पुलहरू प्राय करिब बनिसकेका छ।
हजुर
सबभन्दा आवश्यक पुल र यही नै क्रोनिक भएर यसको लागि म एकदम चाहिँ नि मरिहत्ते गरेको छु होइन।
हजुर। अह ढलको पनि व्यवस्था गर्नु भएको छ?
ढलको पनि व्यवस्था छ,
त्यसो कि यातायातको पनि केही समय, यातायात पनि मान्छेलाई अब कहीँ हिँड्नु पर्यो भने काम पर्न सक्छ, गाडी चढ्न पाएका छन्, केही समस्या छैन यातायातको पनि?
डम फोहोर मैला पाउँछन् पाउँछन्। सदरमुकाम छ, त्यहाँ सदरमुकाम ट्याक्सीहरू प्रशस्त मात्रामा छन्, गाडी ठाउँ ठाउँमा पुगेको छ।
हजुर।
बर्खामा अलिकति समस्या हुन्छ छ प्रत्येक घरमा सिसी क्यामेरा पनि छ।
उज्यालो नगरपालिका बनाउनु भएको छ? उज्यालो, सुरक्षित, सिसी क्यामेराहरू, प्रहरीहरू, सुरक्षाकर्मीहरू। हजुर
त्यस पछाडि तपाईँको चाहिँ नि सडक बत्तीहरू पनि राम्रो छ सडकमा। त्यो स्थानीय सरकारले नै सडक बत्तीको पैसा तिर्दिन्छ, बिग्रेको सग्रेको पनि हामी नै गरिदिन्छौँ, त्यस्तो समस्या छैन छैन।
हजुर हजुर। अह सडक बत्तीहरूमा केही छैन, उज्यालो नगरपालिका भन्दा हुन्छ होइन?
नगरपालिकाले पैसा तिर्दिन्छ, त्यो
सुरक्षित नगरपालिका पनि भन्न सक्छौँ हामी?
सकिन्छ अहिले त्यस्तो छ।
सुरक्षाकर्मीले सुरक्षा दिइरहनु भएको छ।
एकदम हामी सुरक्षा सदरमुकाममा भएको हुनाले
हामी सुरक्षित छौँ भन्ने खालको त्यो आभास छ जनतालाई।
जनतामा छ, तत्कालै त्यसको चाहिँ घट्यो भने त्यसको चाहिँ नि सम्बोधन भइहाल्छ।
हजुर। केही घटना घट्यो भने पुग्छ। अह शिक्षाको
तत्कालै आगो लाग्यो, तत्कालै त्यस्तो समस्या भयो भने
अस्ति आगो लाग्यो नि मेरो साहब, जस्तो कि वन डढेलो भयो, त्यो के कारणले भयो होइन? त्यो वन त हाम्रो।
यो चाहिँ अस्तिको चाहिँ डढेलो चाहिँ कस्तो छ भने हाम्रो अलिक सुक्खाग्रस्त एरिया तम्मर कोरिडोरमा पर्ने, एकदम धेरै दिन पानी परेन, पानी नपरिसकेपछि सानो केही घटना पनि आगो लाग्ने, अनि तल जङ्गलबाट आगो खोलाबाट लाग्दै गएपछि अनि माथि बस्तीमा भेट्ने, अनि जङ्गलमा त त्यहाँनिर एम्बुलेन्सहरू पुग्न सक्ने अवस्था छैन।
हजुर हजुर।
मेरोमा त पुग्छ मेरो ठाउँमा, तर अरू पालिकाहरूमा पुग्दैन।
हजुर हजुर। अह
त्यस्तोमा चाहिँ जस्तै भएर फेदापमा 8-9 वटा घर झऱ्यो, नियन्त्रण भइसक्यो।
ए त्यो डढेलो नियन्त्रणमा आयो त अहिले?
पानीले निकै ठुलो काम गर्यो पानीले होइन, पानी परेर निकै ठुलो नियन्त्रण।
ए यो पानी परेर। हजुर। कति जति क्षति भयो हामीलाई वन जङ्गलको?
वन जङ्गलको क्षति त मेरो के अरे नगरपालिकामा निकै ठुलो भयो।
ओहो, वन्यजन्तु पनि मासे होलान् होइन, वन जङ्गल सँगसँगै उजाड भयो होला।
वन जङ्गलहरू वन जङ्गल चाहिँ हो। अरू पालिकामा चाहिँ घर निकै क्षति भयो।
ओहो।
अरू पालिकामा 15-16 करिब 28 फेदाप 76 निकै आगो लागि भयो।
मान्छे जनको पनि क्षति भयो, धनसँग क्षति भएको छैन।
जनको चाहिँ भएको छैन छैन छैन।
अब त्यो डढेलो लाग्यो, अब तपाईँको आगामी योजना के छ? अब त्यो सखाप भएका वनलाई फेरि त हामीले रोप्नुपर्ने होला नि त,
त्यो चाहिँ कस्तो भने अब पानी पर्ने बित्तिकै त्यो फेरि पलाएर आउँछ आफै।
आफै पलाएर आउँछ।
मान्छे कतिपयले घाँसको लागि डढेलो लगाएको हुन्छन् होइन, त्यो एकखेप डढेलो लगाएपछि पानी पर्ने बित्तिकै नयाँ टुसा घाँसहरू आउँछन्, गोठाला खेतालाहरू त्यस्तो लगाउने भएर त्यस्तो भएको हो।
हजुर। हजुर।
तर त्यति ठुलो रूपमा क्षति भएको होइन, त्यही घाँसहरू बलेर गएर क्षति भएको,
त्यसमा केही चिन्ता फिट छैन, त्यसो भए त्यो गर्नुपर्ने।
चिन्ता छैन त्यस्तोमा त्यसो भएर।
शिक्षाको चर्चा गरौँ, अर्को महत्त्वपूर्ण पाटो मान्छेलाई शिक्षित बनाउने, मान्छेलाई विकाससँग जोड्ने, रोजगारसँग जोड्ने, जीवनलाई चाहिँ एउटा जीवन उपयोगी बनाउने हुन्छ नि, क्वालिटीको लाइफ बनाउनलाई शिक्षा। मान्छेलाई कसरी सचेत, एकदम व्यक्तित्व राम्रो भएको है, यो चाहिँ एकदमै राम्रो शिक्षित व्यक्ति हो भन्नेको लागि त हाम्रो शिक्षा नै चाहिन्छ नि। सही र गलत छुट्याउने भनेको शिक्षा नै हो। त्यो शिक्षाको अवस्था चाहिँ के छ?
शिक्षाको अवस्था नेपालको संविधान 72ले स्थानीय सरकारलाई 12 क्लाससम्म जिम्मा दिएको छ।
हजुर।
त्यो जिम्मा दिएको जनप्रतिनिधिले राम्ररी काम गर्नु पर्यो।
अह
त्यस पछाडि अरबौँ पैसा चाहिँ मास्टरहरूलाई तलब दिएको छ, खाजा दिएको छ, पुस्तक दिएको छ, स्कलरसिप दिएको छ। त्यहाँबाट के दिनु? त्यो दिँदा दिँदै त्यो स्कुलको सामुदायिक विद्यालयमा पढ्न आउँदैनन् र निजी विद्यालयमा किन जान्छन् त? That means के हो भन्दाखेरि त्यो विद्यालयमा, सामुदायिक विद्यालयमा पठन पाठन गर्ने शिक्षकहरू पनि म राज्यको जिम्मेदारी हो भनेर राम्ररी पढाउनु पर्छ भन्ने कुरा उसले आफूलाई चाहिँ बुझ्नु पर्यो। र हामी जनप्रतिनिधिले त्यो स्कुलमा राम्रो पढेको पठन पाठन भएको छ कि छैन, के गरेर आमूल परिवर्तन सुधार्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
कतिवटा स्कुल छन् त्यसो भए तपाईँको पालिकाभित्र?
मेरो पालिकामा 32-33 वटा स्कुल छ होइन।
अह। उच्च शिक्षा पढाइ हुन्छ?
चाह्यो भने हुन्छ, चाह्यो भने
उच्च शिक्षा नि पढाइ हुन्छ तपाईँको पालिकाभित्र?
क्याम्पस छ, हुन्छ।
हजुर
क्याम्पसमा 700 जना जस्तो विद्यार्थी छन् म्याङलुङ्ग क्याम्पसमा।
हजुर हजुर। अह।
मैले अघि तपाईँले शिक्षाको कुरा सोध्दै गर्नुभयो नि, मैले त्यो कुरामा परिवर्तन गर्न सकेँ।
अह।
त्यो पढाउने सरहरूले हामी तपाईँहरूको छोराछोरी राम्रो पढाउँछौँ र अनुशासित राम्ररी राख्छौँ भनेर जिम्मेदारी लिएर त्यहाँ जनप्रतिनिधिले राम्रो काम गर्ने त्यो निजी विद्यालयमा विद्यार्थीहरू जाँदैनन्।
अहिले सामुदायिक विद्यालयमा जस्तो कि जनप्रतिनिधिले पाएको विद्यालयमा चाहिँ के छ विद्यार्थीको सङ्ख्या? आकर्षण बढेको छ?
अहिले चाहिँ आकर्षण बढेर मसित त्यो बोर्डिङ सदरमुकामका दुई चारजना बोर्डिङहरू स्कुलहरू डेलिगेसन आएका थिए, यो भएन त्यो भएन, नियम बराबर हो, सरकारका जनताका छोराछोरीले निःशुल्क पढ्नु पाउनुपर्छ र हामी अझ राम्रो गर्छौँ, यो सामुदायिक विद्यालय अझ परिवर्तन गर्छौँ कि यहाँ छोराछोरी पढ्दाखेरि अनुशासित हुन्छन्, राम्रो शिक्षा पढ्न सक्छन् र विशेष गरेर अलिकति निजी विद्यालयमा इङ्ग्लिसको मोह भएको हुनाले इङ्ग्लिस पनि अनिवार्य होइन।
अह। एहे। हजुर। हजुर। अह। अह।
त्यति गरिसकेपछि त्यहाँ पठन पाठन भइसकेपछि अहिले पोहोर 100-150 भएको ठाउँमा चाहिँ 400-500 विद्यार्थीहरूको एडमिसन बढेको छ। त्यसको मतलब अब सामुदायिक विद्यालयहरूमा पनि आकर्षण भयो।
राम्रो पढाइ हुन्छ।
त्यो हुनुमा सम्बन्धित व्यवस्थापन समिति, सम्बन्धित जनप्रतिनिधि, सम्बन्धित शिक्षकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ।
अह।
त्यो काम गरियो भने सरकारको लगानी खेरो जाँदैन।
अह। भने सामुदायिक विद्यालयहरू अहिले चाहिँ क्वालिटीको शिक्षा दिन तयार छन् त्यसो भए।
तयार हुनु पर्यो।
अह।
अहिले आएको शिक्षा आयोग पास गरेर आउनुभएको सरहरू क्वालिफाइड हुनुहुन्छ, उहाँहरूले चाहिँ दिनु पर्यो, हामीले अनुगमन गर्नु पर्यो विद्यार्थीहरूलाई।
दिइरहेका छन्। अह। अह।
अब गरिबको बच्चाहरू जसले खान पाएको छैन, लाउनु पाएको छैन, त्यो कुरालाई चाहिँ हामी स्थानीय सरकारले सम्बोधन गर्नु पर्यो।
ओ हो हो। अह।
त्यो तलको
पढाइदिनु भएको छ तपाईँहरूले? कति पढ्न नसक्ने आर्थिक अवस्था कमजोर हुँदा?
पढाइदिने, आर्थिक अवस्था दिने, पोसाक दिने, त्यस्ताहरू कामहरू गर्छ।
हजुर। अह। सबै शिक्षाको पहुँचमा पुगेका छन् त्यसो भए।
करिब करिब पढ्ने इच्छा भएको मान्छेहरू चाहिँ नि इच्छा गर्नेलाई पाउँछन्।
अह।
यसको खानु पाइनँ भनेर लाउनु पाइनँ र गोठाला जानु पर्दैन।
अह। भने पढ्नको लागि सबैजना तयारी हुन्छ, पढिरहनु भएको छ।
त्यो उहाँले त्यो लु मैले मेरो घरमा चाहिँ नि चामल छैन, पढ्नलाई समस्या पऱ्यो भने हामी सहयोग गरिहाल्छौँ। मैले बारम्बार जनताको घर दैलोमा पनि त्यो कुराहरू
तपाईँ अहिले पनि तपाईँले भनिरहनु भएको छ, तपाईँका ती जनप्रतिनिधि सबैले हेरिरहनु भएको छ माउन्टेन टेलिभिजन होइन, दुःख पाएका साँच्चीकै पीडित हुनुहुन्छ, खान पाउनु भएको छैन, लाउन पाउनु भएको छैन, पढ्न पाउनु भएको छैन, आफ्नो बच्चालाई पढाउने रहर छ, तपाईँको बसोबास ठिक छैन भने मेयर साहबले सहयोग गर्नुहुन्छ, सकेको होइन।
सहयोग गरिहाल्छौँ, आर्थिक सहयोग गरिहाल्छौँ, चामल किनिदिन्छौँ, पोसाक किनिदिन्छौँ।
हजुर। राम्रो ठाउँमा तपाईँले बसोबास पनि, स्थायी बसोबास पनि गरिदिनुहुन्छ।
स्थायी बसोबास त सकिँदैन, त उनीहरूको फ्यामिलीहरूलाई चाहिँ नि दिने सहयोगहरू दिन्छौँ, जसले गर्दा त्यो मानिसहरू पढ्न पाउन्।
हजुर हजुर। टहरा बनाएर। हजुर। अह। अह।
अपाङ्गको भयो, त्यस पछाडि एकल महिलाहरूको कार्यक्रमहरू, स्वास्थ्यको कार्यक्रम,
हजुर हजुर। अह। एकल महिलाले सपोर्ट गर्नु भएको छ?
एकदम कार्यक्रमहरू लान्छौँ हामी सबै कार्यक्रम।
कस्तो कार्यक्रम लाउनु भएको छ एकल?
एकल महिलाहरूलाई चाहिँ नि के कार्यक्रम गर्ने, अब त्यसपछि सामाजिक एउटा कुसंस्कार कुरीतिबाट एकल महिलाहरू पीडित हुन्छ, त्यो कुरालाई चाहिँ नि नलेज दिने, ज्ञान दिने होइन, त्यस्ता कार्यक्रमहरू उद्यमशीलता।
छ। ओ हो। महिलालाई कसरी उद्यमसँग जोड्ने, रोजगारसँग जोड्ने, सिपसँग जोड्ने भन्नेमा नि तपाईँ लाग्नु भएको छ।
महिलाहरूलाई तपाईँलाई अहिले तपाईँको श्रीमानभन्दा पनि अलिकति पैसा आफै खेलाउनु पाउनु भने आफै आत्मनिर्भर हुनुहुन्छ कि हुनुहुन्न?
ओ एकदम एकदम।
त्यस्तै दिनु पऱ्यो अधिकार।
हो हो।
राज्यले संविधान महिला दिदीबहिनीहरूलाई जग्गा पास गर्दा 50% छुट दिएको भने जस्तो महिलाहरूलाई पनि आफूलाई दिने अधिकार, जो खर्च गर्ने स्वामित्व।
हजुर। ओ स्वामित्व हुनु पर्यो पुँजीमा।
तपाईँसित एउटा जग्गा पास भएको छ भने तपाईँको श्रीमानले तपाईँलाई यो के गरौँ सोध्छ कि सोध्दैन?
अह। एकदम एकदम समझदारी हुन्छ नि।
त्यो अधिकार हुनु पऱ्यो, कानुन बराबरी हुनु पऱ्यो सबैलाई होइन, त्यो भने हुन्छ परिवर्तन।
हो हो। अह। हजुर। अह। भने एकल महिला अनि जस्तो कि शारीरिक रूपमा अशक्त पनि हुनुहुन्छ नि कतिपय मानिसहरू, उहाँहरूको लागि पनि के छुट्टै कार्यक्रम?
उहाँहरूलाई चाहिँ कस्तो गर्छौँ भने अशक्त मान्छेहरूलाई आर्थिक अवस्था के छ भनेपछि चामलहरू के केहरू किनिदिने, अनि त्यस पछाडि व्हिलचेयरहरूको के अवस्था छ।
हजुर। हजुर।
अझ कुरीतिको संस्कारहरू त अहिले परिवर्तन भएर आयो है।
अह अह।
80-90 वर्षका वृद्धहरू दुःखदायक हुन्थ्यो। म एउटा उदाहरण दिउँ तपाईँलाई।
हजुर।
राज्यले सामाजिक सुरक्षा भत्ता दिएको छ र धनी मानिसहरूको लागि पनि सबैलाई दिएको छ है।
अँ। अँ।
धनी मानि छ त्यो मान्छे त, धनी मानि मान्छे, म बजारमा लखर लखर हिँड्दै थिएँ, नानी भनेर मलाई बोलाउनु भयो, किन पैसा आएन, हाम्रो भत्ता आएन सरकारले दिएको भनेर सोध, पाउनुभएको छैन भनेर सोधेँ मैले।
हजुर। हजुर। हजुर।
अनि पाएको छुइनँ। नगरपालिकामा बुझ्दाखेरि अघि बुझिसकेको रहेछ।
ओहो।
अनि कसले बुझ्यो भन्दा छोरा र बुहारीले लगेर बुझेको रहेछ।
ओहो।
अनि होइन तिमीले त्यो आमा बाबुलाई किन नदिएको? होइन मैले खाना लाउनु दिइसकेको छु, किन दिनु पऱ्यो पैसा, मेरो साप भन्छ। यो गलत हो, तिमीले त्यो पैसा सरकारले सम्बन्धित व्यक्तिको नाममा खाता खोलिदिनु भन्ने कुरा नै त्यसो भएको हुनाले त्यो पैसा तपाईँले दिनु
त्यो वृद्ध आमालाई दिने हो नि, बुवालाई दिने हो।
दिने उनले आफूले इच्छाएको खर्च गर्न पाउँछ, मिठाई खान पाउँछ, के गर्न पाउँछ कि त्यस्तो पनि हुन्छ।
हजुर हजुर हजुर,
त्यो कुरालाई पनि हामीले सम्बोधन गर्ने गरेको भेटिएछ।
त्यस्तो पनि भेटियो है, दुरुपयोग भएको।
म त प्रत्यक्ष दुरुपयोग हो।
हजुर, त्यस्तो
हुने खाने आफ्नै साथीभाइको मान्छेहरूको आमा बाबुले पनि दुःख पेक्छन्, मलाई त दया लाग्छ त्यो।
त्यही त, तपाईँहरूले त प्रत्यक्ष, किनकि घर दैलोको सरकार हो स्थानीय सरकार भने को कस्तो अवस्थामाबाट गुज्रिया सबै कुरा थाहा हुन्छ होइन, जनप्रतिनिधिलाई थाहा हुन्छ नि त, यो यति पुँजी भएको मान्छे, यो अवस्थाको मान्छे, यसलाई यति सहयोग गर्नुपर्छ भने तपाईँहरूलाई त सबै कुरा थाहा हुन्छ नि त, त्यो हिसाबले सहयोग पाउनु पर्यो।
त्यस्तो अनि यो सरकारले तुरन्त ब्याजदर घटाउनु पर्यो एकदम।
ज्येष्ठ नागरिकहरूले पाउनुपर्ने माया स्नेह, वृद्ध आश्रम भन्ने कुरा छ नि, बाबुआमालाई घरमै पाल्नुपर्छ भन्ने कुरा छ नि त होइन, त्यो लागू भएको छ?
त्यो सामाजिक रूपमा कतिले अहिले चेतनशील समाजले चाहिँ त्यो काम गर्दैछन्, अचेतना भएको मान्छेले चाहिँ त्यो अझै कुसंस्कार बढेको चाहिँ परिवर्तन, उनीहरूलाई परिवर्तन गर्नुपर्छ।
हजुर।
अनि गएर आफू गएर तैँले यसो गर्नु पाउँदैनस्, आमा बाबुलाई स्याहार सुसार राम्रो गर भनिसकेपछि उसलाई कता कता अनि ए
यस्तो मुद्दा मामिला चाहिँ कस्तो पर्छ तपाईँको नगरपालिकाभित्र? उजुरीहरू चाहिँ कस्ता आउँछन् खासमा?
आउँछन् त्यस्तोहरू, मलाई छोरीले खाना दिएन, छोराले खाना दिएन, वास्ता गर्दैन भन्ने गाउँछन्।
ए अँ, ओहो, हेला गरेको कुराहरू।
अनि प्रत्यक्ष आफू गइसके पछाडि अनि त्यो मान्छेलाई भनिसकेपछि अनि उसले तँलाई कानुन लाग्छ, आमालाई सम्मान गरेन बाबुआमालाई भनिसकेपछि उसमा केही परिवर्तन आउँछ।
हजुर हजुर
अत्याचार गऱ्यो भने ल्याएर अलिअलि सम्झाउनु पनि पर्छ तिनीहरूलाई।
हजुर। त दुर्व्यसनका कुराहरू छ नि त, कतिपय त्यो ड्रग्सका कुराहरू, आत्महत्याका कुराहरू पनि हुन सक्लान्, त्यो घटना छ कि छैन, घट्या छ कि छैन, के छ?
म त ठ्याक्कै, म त हिजो मात्रै के अरे
मलामी
होइन मल्लामी होइन 3जना झुन्डेर मरेछन्।
तपाईँको गाउँमा किन यस्तो समस्या भइरहेछ हेर्नुहोस् त,
के भएको भएको म हिजो सुन्दा सुन्दाखेरि 3जना मेरो नगरपालिका र अर्को नगरपालिकामा हजुर त्यही त धेरै आएको छ।
तपाईँकै नगरपालिकाभित्र प्रमुख चुनौती देखिया छ के तपाईँको पालिकाभित्र यो
त्यसको चाहिँ नि हामीले केही परिवर्तन गरेर फेरि भर्खरको केटाकेटी टिनेजर झुन्डिएर मरेको रहेछन् होइन।
के कारणले मान्छे आत्महत्या गर्छ? त्यही त टिनेजरहरू प्रायः जसो। हजुर,
अब त्यसको के हो भन्दाखेरि अझै यसलाई व्यापक रूपमा लानुपर्छ कि।
यो त स्थानीय सरकारको एउटा जवाबदेहिता हो नि त, दायित्व हो नि त, मान्छेलाई बचाउनु तपाईँहरूको दायित्व हो नि। के कारणले मान्छे मरिरहेछ त्यो खोज्नु पर्यो, पत्ता लगाउनु पर्यो, मान्छेलाई कसरी बचाउने। बरु तिनीहरू जस्तो कि युवाहरू किन किशोर किशोर किन मरिरहेका छन्, आत्महत्या किन गरिरहेका छन् भने त्यो सम्बन्धी विद्यालयमा चाहिँ अब प्रशिक्षण दिने कि तालिम दिने कि?
प्रशिक्षण त्यस्तो कार्यक्रमहरू त चलाउँदैछौँ,
हजुर, हिजो मात्र 3 जनाले आत्महत्या गर्नुभयो, यो त दुःखको कुरा हो नि त मेयर साहब, तपाईँको बासिन्दा किन मरिरहेका छन्?
तर अब 3जनाले गरेर मैले फेसबुकमा हेरेको थिएँ, के भएको भन्दाखेरि अब खै अब त्यो बुढो रक्सी खाने अनि बुढी चाहिँ नि अलिअलि कता कता कहाँ हिँड्ने त्यस्तै त्यस्तै कुराले चाहिँ नि परिवार बिग्रेको कारणले नै मरेको भन्ने कुरा ल्यायो होइन।
अह ओहो, परिवार बिग्रिएपछि। अँ हजुर
अनि मैले त भन्ने पनि गरेको छु होइन, एउटा केटाले धोका दिन्छ भने केटीले पनि धोका दिँदा हुन्छ, त्यो कुरामा झुन्डिनु पर्दैन।
हजुर, हो, मर्नै पर्दैन नि।
गरिबीता छ भने गरिबी साँच्चै नै गरिबता छ भने स्थानीय सरकारले सम्बोधन पनि गर्छ।
अँ
कसैले अन्याय भएको छ भने पनि त्यो अन्याय सम्बोधन हुन्छ होइन।
हो,
कतिपय धेरै कुराहरू गरिबीता के गरेर सुसाइड गर्छ भने अति विपन्न गरिब भएर अनि त्यसपछि मिटरले थिचेर व्यावहारिक आर्थिक सङ्कटले मर्छ।
ओहो, ऋणले थिचेर, सहकारीले मिटर ब्याजले थिचेर मान्छेले मर्या छ नि त, हेर्नुहोस् त, पैसामा डुबेर।
त्यस्तो कुरा सङ्कट छ भने हामीलाई भन्नुपर्छ भन्ने कुरा छौँ। कतिपय भर्खरको टिन एजर्सहरूले चाहिँ नि त्यो नबुझेर, लाइफ नबुझेर एउटा सानोले धोका दियो भन्दैमा झुन्डेर मर्ने, त्यो त परिवर्तन चेन्ज आउनुपर्छ त्यो कुरामा भन्ने कुराहरू सम्बोधन गर्ने कुराहरू
हो हो, जिन्दगी। ओ हो हो, यो त जटिल देख्यो नि तपाईँको पालिकाभित्र त, मान्छे मर्नु चान्चुने कुरा त होइन, सामान्य कुरा होइन।
त्यो निकै आएको छ। आइरहन्छ यो कुरालाई अब सम्बोधन गर्ने कार्य गर्छ।
नियन्त्रण गर्न सक्नु भएको छ कि छैन?
हजुर,
नियन्त्रण गर्न सक्नु भएको छ कि छैन पहिलेको भन्दा?
नियन्त्रण गर्ने भनेको त हामीले उहाँहरूलाई चाहिँ नि त्यो विशेष गरेर चेतनामूलक कार्यक्रमहरू लगिदिने होइन, लगिदिने चाहिँ काम गर्दैछौँ।
हजुर,
लगिदिने काम गर्दा पनि मलाई हिजो मात्रै सुन्नमा आउँदा कता कता के दुःख कसरी मऱ्यो फेरि झुन्डिएर फेरि त्यस्तो त्यो त गलत हो।
ओहो, दुःखद घटना हो नि त मेयर साहब, 3 जनाले ज्यान गुमाउनु भने त, झुन्डेर आत्महत्या। यति सुन्दर जीवन छ, अब दुःख पाए सहयोग सापट गरेर जिउने नि जिन्दगी होइन, जीवन हो।
बल्ल बल्ल पाएको जीवन जीवन त बुझ्नु पऱ्यो नि।
त्यसमा पनि सर्वश्रेष्ठ प्राणी मानिस हो, फेरि अर्को जन्ममा मानिस भएर आउँछ कि आउँदैन त्यो ग्यारेन्टी छैन होइन।
अनि
पाएको जीवनलाई दुःख छ भने साथी सारथी एउटा अभिभावक त स्थानीय सरकार पनि छ नि त होइन, तपाईँहरूले त्यो काम त गर्नुहुन्छ नि। अब जाँदा जाँदै हामी अन्त्यमा छौँ, तपाईँले आफ्नो नगरवासीलाई के भन्न सक्नुहुन्छ?
म यो काठमाडौँ आउने सन्दर्भमा विशेष गरेर तेह्रथुम जिल्ला बेङ्गलोर नगरपालिकाको विकास र पूर्वाधारको लागि आएको छु। आएर सम्बन्धित तत्त निकाय मन्त्रालयहरूमा आफ्नो कुरा राखेको छु। सके सम्बन्धित यो कुरा सम्बोधन हुन्छ, सम्बोधन भएन भने यसलाई हामी अभियान आन्दोलनको रूपमा लिनेको लागि सर्वपक्षीय नगरवासीहरूलाई अनुरोध गर्छौँ, जसरी भए पनि यो हाम्रो चाहिँ विकासका पूर्वाधारहरू बनाउनुपर्छ। यो कुरोमा नगरवासीहरूले, जिल्लावासीहरूले साथ दिनुहुन्छ, राजनीतिक दलहरूले पनि साथ दिनुपर्छ। सरकार जोसुकैको होस् जिम्मेदारी त्यो हुन्छ र नगरवासीहरूलाई शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन गर्नको लागि मेरो तर्फबाट म के गर्न सक्छु आफ्नो यो कार्यकालसम्ममा त्यो गर्नलाई प्रतिबद्ध भएर सङ्घीय सरकार र प्रदेश सरकारसित योजना तर्जुमा ल्याउनेमा कोसिस गर्ने तयारीमा छु र नगरवासीहरूको समृद्धिमा मेरो जीवन सदाबार समर्पण गर्नेछु।
हजुर। हस्। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ तेह्रथुम जिल्लाका म्याङलुङ्ग नगरपालिकाका मेयर साहब हुनुहुन्थ्यो संजय कुमार तुम्बाहाङफे। उहाँ नेकपा एमालेबाट दोस्रो पटक पनि उहाँ निर्वाचित हुनुभएको नगर प्रमुख हुनुहुन्छ। उहाँसँग विशेष गरी काठमाडौँ आउनुभएको थियो, भौतिक पूर्व प्रधानमन्त्रीलाई पनि भेट्नु भएको छ। 13 वर्षदेखि जुन तमोर पुल बन्न सकिरहेको छैन, ठेकेदारले पनि बनाउँछु भनेको छ, तर विभिन्न खालका त्यहाँ विवादहरू, विभिन्न खालका समस्या आएर यो पुल बन्न नसक्दाखेरि त्यहाँका जनताले थुप्रै समस्याहरू सास्तीहरू भोगिरहनु भएको छ। मेयर साहबले चाँडोभन्दा चाँडो त्यो पुल बनाएर जनतालाई सेवा सुविधा दिनको लागि र अन्य विकासको लागि भएका प्रयास र कामहरू मैले गरिरहेको छु भनेर हामीलाई जानकारी गराउनु भएको थियो। उत्कृष्ट नगरपालिका बनाउने सपना, घर घरमा धारो झार्ने सपना, रोजगार सिर्जना गर्ने सपना, सुन्दर नगरपालिका बनाउने सपना उहाँले पुरा गर्छु भनेर हामीलाई बताइरहनु भएको थियो। उहाँको कार्यकालमा सबै जनतालाई म सुखी नेपाली समृद्ध नेपाल बनाउँछु भनेर उहाँले जुन सोच बनाउनु भएको छ त्यो सोचमा काम गर्ने अठोट लिनुभएको छ। उहाँले हामीले त्यही एजेन्डा सुनाउनु भएको थियो र विशेष गरी विकासको सन्दर्भमा, समृद्धिको सन्दर्भमा, जनजीविकाको सन्दर्भमा रहेर आजको सन्दर्भमा हामीले चर्चा परिचर्चा गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।